प्रतिनिधि सभातर्फ एकमात्रै क्षेत्रमा निर्वाचन हुन लागे पनि देशभरका राजनैतिक सरोकारवालाहरूको ध्यान यति बेला इलाम 2 मा खिचिएको छ। यही वैशाख 15 गते हुने इलाम 2 को उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाको विषय नै बनाएका छन्। यो उपनिर्वाचन पुराना र नयाँ दलहरूको शक्ति परीक्षणको प्रयोगशाला बन्ने भएकोले पनि निकै चासोका साथ हेरिएको छ। उम्मेद्वारहरूमध्ये नेकपा एमालेका सुहाङ नेम्वाङ, नेपाली कंग्रेसका डम्बरबहादुर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मिलन लिम्बू र स्वतन्त्र उम्मेद्वार डगेन्द्र सिंह थेगिमको चर्चा बढी छ। तर उपनिर्वाचन उम्मेद्वारको लागि भन्दा पनि पार्टीहरूको लागि महत्त्वपूर्ण बनेको छ। विभिन्न जिल्लाका दलका नेता कार्यकर्ता यति बेला इलाममा केन्द्रित छन्। देशैभरिको राजनैतिक शक्ति इलाममा केन्द्रित हुँदा मेला, महोत्सव र पर्व जस्तो माहौल पनि देखिन्छ। उम्मेद्वारहरू घर घर पुगेर सुन्दर र समृद्ध जिल्लाको सपना देखाउँदै मतदाता फकाउँदैछन्। क्षेत्र नम्बर 2 को विकासका विभिन्न अवधारणा प्रस्तुत गर्दै मतदातालाई आफ्नो पक्षमा पार्ने होडबाजी चलेको छ। उपचुनाव एमाले र कंग्रेसका लागि आफ्नो सान्दर्भिकता प्रमाणित गर्ने औजारका रूपमा आइपुगेको छ, जसलाई नयाँ पार्टी र स्वतन्त्र उम्मेद्वारले बलियो चुनौती पेश गरिरहेको छ।
देशका वास्तविक उम्मेद्वार स्वाङ नेम्वाङ युवा नेता बनाऊ भन्ने संकल्प बोकेर हिँडेको युवा व्यक्तित्व हो। एक्लै देश बन्दैन। बिना योजना, बिना उद्देश्य, बिना गन्तव्य देश बन्दैन।
दुःख जनताले होइन, नेताले गर्ने हो। जनताले दुःख गरे अब जनतालाई सुख दिने हो। दुःख गर्नु परे नेताले गर्ने हो, हिँड्नु परे हामी हिँड्ने हो, जिन्दाबाद मुर्दाबाद भन्नु परे हामीले भन्ने हो। अब जनतालाई दुःख दिने काम गर्ने होइन, अब जनतालाई सुख दिने हो। त्यसैले हामीले कसैलाई पनि दुःख नदिकन, एउटा ढुङ्गा नहानिकन, एउटा रेलिङ नभत्काइकन हामीले शान्त रूपमा एउटा विद्रोह गरेका हौँ।
मलाई नेपाली काङ्ग्रेसप्रति भरोसा छ र तपाईप्रति मलाई मेरो भरोसा छ। यो पहिचानको मुद्दामा तपाईँले केही बोल्नुहोस् उहाँले भनिसकेपछि मैले 14वटा एक नम्बर प्रदेशभरिका सभापतिहरूलाई यहीँ मिटिङ बोलाएर मेरै अध्यक्षतामा यो एक नम्बर प्रदेशको नामावली सम्बन्धी पुनर्विचार गरियोस् र नेपाली कङ्ग्रेसले यो पहिचानवादी मुद्दा बोकेका साथीहरूको पनि सम्बोधन गरोस् भनेर प्रेस विज्ञप्ति लगेर मैले काठमाडौँमा हाम्रो सभापतिलाई बुझाएर लिखित दिइसकेको छु। मैले फेसबुकमा बोलेको होइन।
उपनिर्वाचन एमालेका उम्मेद्वार सुवाङका लागि भन्दा पार्टी अध्यक्ष केपी शर्मा ओली, कंग्रेसका डम्बरका लागि भन्दा महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्मा र रासोपाको मिलनका लागि भन्दा बढी गृहमन्त्री रवि लामिछानेको लागि महत्त्वपूर्ण बनेको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वार डगेन्द्र सिंह थेगिम भन्दा बढ्ता दबावमा धरानका मेयर हर्क साम्पाङ छन्। थेगिमका लागि स्वागत नेपालदेखि युग पाठक र प्राध्यापक महेन्द्र लावतीसम्मले भोट मागिरहेका छन्। सुवाङलाई भोट माग्नको लागि एमाले अध्यक्ष ओली बारम्बार इलाम पुगेका छन्। गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछाने पनि मिलनलाई भोट माग्न इलाम ओहोर दोहोर गरिरहेका छन्। यसरी दलहरूसँगै पहिचानवादीले इलाम 2लाई प्रतिष्ठाको विषय बनाइरहँदा मतदाताहरूको पनि आआफ्नै दाबी रहेको छ।
तपाईँलाई त हामी मत दिने हो, काम चाहिँ एकदम तत्कालै भन्दा अब पहल चाहिँ रहनु पर्यो।
रात दिन नेताहरूले यो बाटोघाटो देखाएर केही छैन, तर भरेभन्दा काम गरेन जहिले धुलोमा।
30-40 वर्ष भयो बाटो बनाउने, घर यता बाटो घाटो खोला नाला बनाउने भनेको अहिलेसम्म कसैले गरिदिएको छैन।
सुबह सुन्ने बित्तिकै रिस उठ्छ। किन? काम गरेको भए पो खुसी हुन्छ त हौ। हामीले कति दुःख भोग्नु, हाम्रो गोजीको पैसाले यो सब गरेको हो।
मखमली जस्तो रहनु पर्यो, सयपत्री जस्तो रहनु पर्यो होइन, ताजा रहनु पर्यो। यो बाजे अब यस्तो यो लामो
भाषण धेरै सुनेको छ। अब हामीले हाम्रो भाषण गर्न आँटेको यो अनि उद्यो अनि यी खुट्टा यो किन यस्तो भएको?
किन यस्तो भयो होइन?
नेता त कति आए कति गए।
यो आशीर्वाद लागोस् बाबुले गरी ल्याएको बिँडो कहिल्यै नाश नहोस्, भगवान भरोसा। यी मेरो आशीर्वाद यही हो।
भोट हाल्ने बेला आउन लाग्यो, हजुरले त कतिलाई हाल्नुभयो कतिलाई हाल्नुभयो होला, के केमा हाल्नुभयो? यो चोटि चाहिँ केमा हाल्ने विचार छ अब? घन्टीमा।
नाति तपाईँले जित्नु है आशीर्वाद, म आशीर्वाद दिन्छु।
लचक्क लच्किन्छ नि फल फलेको बोट, लचक्क लच्किन्छ नि फल फलेको बोट, अरू सबै छोडिदेऊ कान्छा घन्टीमा हाल भोट।
इलाम 2मा 24 वर्ष यता एमालेका उम्मेद्वार सुभाष चन्द्र नेम्वाङ विजयी हुँदै आएका थिए। उनको गत भदौ 26 गते निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। गत चुनावको मतको अङ्कगणित र माओवादीको समर्थनले यस निर्वाचनमा सुहाङलाई केही सहजता देखिए पनि परिस्थिति फेरिएको छ। गत निर्वाचनमा समानुपातिकतर्फ 26,562 मत सहित एमाले पहिलो दल बनेको थियो। कंग्रेसले 22,033 मत ल्याएको थियो भने माओवादी केन्द्रले 5,153 मत प्राप्त गर्दा रासोपाले 4,686 मत ल्याएको थियो। तर मतदाताको परिवर्तित आकांक्षा र अरू उम्मेद्वारका कारण गत चुनावको अङ्कगणितलाई मात्रै आधार मानेर अड्कलबाजी गर्न भने सकिँदैन। विगतको अङ्कगणित र नयाँ दलको उदय अनि पहिचानको आन्दोलनले गर्दा इलाम 2 को मत परिणाम विश्लेषण गर्न कठिन छ।